यस प्रोग्रामका चिफ गेस्ट आदरणीय व्यक्तित्व डिस्ट्रिक्ट 325C का क्याबिनेट सेक्रेटरी लायन PMGF lion रेखा गुरुङज्यू, आजका यस प्रोग्रामका special guest MJF GAT district advisor MJF lion Tanka Kumari Gurung ma'am जी, आजका यस कार्यक्रमका guest of honour GST coordinator आदरणीय सर लायन भोजराज दाहालज्यू, त्यस्तै गरी डिस्ट्रिक्ट 325C area 5 का एरिया चिफ आदरणीय दाजु MJF lion Premraj शाक्यज्यू लगायत यहाँ उपस्थित रहनुभएका लायन्स क्लब डिस्ट्रिक्ट 325C का विभिन्न तह र तबकामा आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका सम्पूर्ण अफिसरज्यूहरू लगायत उपस्थित लायन्स कर्मी महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म जोन 25को जोन चेयरपर्सन लायन हरेन्द्र लिम्बूको शुभ बिहानी नमस्कार सेवारो व्यक्त गर्दछु। आज एरिया 5 अन्तर्गत जोन 25को म एज अ जोन चेयरपर्सनका रूपमा यहाँहरूमाझ आफ्नो जोन मिटिङ सुचारू गर्न गइरहेको छु र यस जोन मिटिङमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका आदरणीय लायन्स लिडरज्यूहरू, लायन्स कर्मी मित्रहरू, विभिन्न क्लबबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण लायन्स मित्रहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा सर्टकटमा स्वागत गर्दै यहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। म चाहिँ मेरो जोन अन्तर्गतका क्लबहरू रहनुभएको छ Lions Club of Dharan Zenith, Lions Club of Bhedetar Pathibhara, Lions Club of Dharan Vigorous र Lions Club of Dharan Healthy Nation। यस अन्तर्गत यो मेरो जोन अन्तर्गतको आजको प्रोग्रामको होस्ट क्लब मेरो होम क्लब पनि हो, जुन चाहिँ लायन्स क्लब अफ धरान जेनिथ। र हामी अबको सेसनमा चाहिँ हामी क्लबका गतिविधिहरू रिपोर्टहरू पेस गर्ने रिपोर्टहरू लिन लागिरहेको छौँ र रिपोर्ट आफ्नो क्लबको गतिविधि रिपोर्टहरू पेस गरिदिनु हुनका लागि लायन्स क्लब अफ धरान जेनिथका dynamic leader club president lion Naresh Kumar इबारमज्यूलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यति त सुनिन्छ नि। आज District Governors First Advisory Committee मिटिङका चाहिँ अध्यक्षता गर्नुहुने जोन चेयरपर्सन आदरणीय लायन हरेन्द्र लिम्बूज्यू, त्यसै गरी यो पहिलो मिटिङको चाहिँ नि प्रमुख आतिथ्य गर्नुहुने प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरू लगायत 325C का विभिन्न तहमा रहनुभएका आदरणीय लिडरहरू अनि अन्य लायन्स क्लबका चाहिँ नि हाम्रा सहभागी अध्यक्ष प्रतिनिधिज्यूहरू, लायन्स क्लब अफ धरान जेनिथका उपाध्यक्ष, पदाधिकारी, सदस्य, सम्पूर्ण पत्रकारज्यूहरू सबैलाई हार्दिक शुभ बिहानी नमस्कार। मैले धेरै कुरा राख्नुभन्दा पनि यो चाहिँ नि 25औँ नम्बरको लायन्स क्लब अफ धरान जेनिथले अहिले 2026-27को हाम्रो पदभार लिएको र हामीले गरिरहेको प्रोग्राम गर्नुपर्ने का चाहिँ नि सेड्युलहरू म यहाँ अगाडि प्रस्तुत गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूहरू, अतिथिगणहरू, यो कति पिस छापेको छौँ हामी यहाँ। ए सेक्सन लायन हरेन्द्र लिम्बूज्यू जोन चेयरपर्सन, सबै मैले विवरण भन्दा पनि हामी लायन्स क्लब अफ धरान जेनिथ अत्यन्तै गर्वका साथ हाम्रो क्लबको मिति सन् 1 जुलाई 2026देखि मिति इस्वी 2024 जुलाई 26सम्मको यो रिपोर्ट प्रथम जोन मिटिङमा प्रस्तुत गर्न चाहन्छु। क्लबको विवरण, क्लबको नाम, लायन्स स्थापना नाम चाहिँ लायन्स क्लब अफ धरान जेनिथ, अनि क्लब स्थापना 11 जुन 2026, क्लब नम्बर हाम्रो नम्बर चाहिँ 1,19,94,426। यो हामी लायन्स क्लब जेनिथको टिमले चाहिँ ग्रहण गर्नु पर्यो। हाम्रो स्थापना, हाम्रो रजिस्ट्रेड नम्बर कति हो भन्दा संसारभरिमा रहेको त्यो 25औँ नम्बर धरानको चाहिँ नि हाम्रो क्लबको दर्ता नम्बर 1,94,426 सङ्ख्यामा कुदिरहेको छ। सदस्यहरूको विवरण हामीसँग जन्मिँदै 20जना थप्नु सकिन्छ, घट्दैन। यहाँ थप सदस्य सङ्ख्या 0 छ। अब यो भर्खर जन्मिएको छ, जन्मिँदै हाँगाबिगा आउँदैन, बिस्तारै उम्रिन्छ, आशा गरौँ। घटेको सङ्ख्या छैन, हुँदै हुँदैन घट्ने, बढ्छ। यो मैले यहाँ बिचमा राखेँ। र जम्मा सदस्य अहिलेसम्म आजसम्म 20जना। शुल्कको अवस्था, काहीँ काहीँ शुल्क नतिरिकन पनि लायन्स क्लब कुदिरहेको हुन्छ, तर हाम्रो चाहिँ के छ त्यो पनि बुझौँ। डिस्ट्रिक्ट शुल्क, मल्टिपल शुल्क चाहिँ 1 जुलाई 2026मा चुक्ता भइसकेको छ। अन्तर्राष्ट्रिय शुल्क निकट दिनमा चुक्ता गर्नेछौँ। इन्टरनेट भर्खर जन्मिएको छ, त्यो जोडिँदैछौँ। अब त्यो ठ्याक्कै त्यो नम्बर जोड्दा हामी जम्मा गर्छौँ। अब यो क्लब मिटिङको अवस्था, क्लबको नियमित बैठक 3पल्ट भइसक्यो, अनि क्लब बोर्ड बैठक एकपल्ट भएको छ। डिस्ट्रिक्ट तथा अन्तर्राष्ट्रियमा गरेको योगदानको अवस्था, योगदानको प्रकार एमजिएफ यो वर्ष भएको छैन, सहभागी भएको छैन, र एमजिएफ हालको सम्मको योगदानमा 2, $100 क्याम्पेनमा 1 र अन्य। अर्को चाहिँ क्लबका स्थायी योजनाहरू, स्वर्गीय तारा सुब्बा स्मृति पार्क धरान 16मा वृक्षारोपण तथा बिरुवा स्याहार परियोजना। क्लबका सेवा गतिविधिहरूको विवरण। एकमा 17 जुलाई 2026मा चाहिँ बृहत वृक्षारोपण कार्यक्रम स्वर्गीय तारा सुब्बा पार्क स्मृति पार्क धरान 16मा न्यूनतम उपस्थिति 500 जना दैनिक र 750 अमेरिकन डलर बराबरको बिरुवा पनि रोपी सोपेको छैन, चट्ट परेको एक लेभलको, त्यो पनि धुपी। अहिले पनि गएर हेर्दा सर रोप्दा रोप्दै पनि कति राम्रो देखियो, त्यो खालको $750 अमेरिकन पर्ने खालको चाहिँ हामीले त्यो 17 जुलाईमा व्यवस्थापन भयो। यहाँ जो जो हामी भएका थियौँ सहभागी। 2, 20 जुलाई 2026मा पानी जुस तथा फलफुल वितरण बोलबम मेला पिण्डेश्वर मन्दिर न्यूनतम 250 जनालाई बोलबम भक्तजनका लागि एरिया 5 अन्तर्गतका लायन्स क्लबहरूको सामूहिक सेवामा सहभागी भयो लायन्स क्लब जेनिथ। 3, 20 जुलाई 2026 स्वास्थ्य शिविर बोलबम मेला पिण्डेश्वर मन्दिर न्यूनतम 250 जना। 4, 21 जुलाई 2026 खाद्यान्न वितरण कार्यक्रम मानव सेवा आश्रम धरान 16मा 57 जनालाई 320 अमेरिकन डलर बराबरको खाद्यान्न सामान वितरण हस्तान्तरण भयो। 5, 21 जुलाई 2026 सामूहिक सरसफाइ कार्यक्रम पिण्डेश्वर मन्दिर परिसर 500 जना र एरिया 5 अन्तर्गतका लायन्स क्लबको सामूहिक सेवा सबै लिडरसहित। 6 नम्बर 21 जुलाई 2026 सामूहिक वृक्षारोपण कार्यक्रम पिण्डेश्वर विद्यापीठ परिसर न्यूनतम 50 जना एरिया 5 अन्तर्गतका लायन्स क्लब लिडरहरू। अर्को चाहिँ नि क्लबले जनाएको सहभागिताको विवरण। 1 नम्बरमा 9 जुलाई 2026 डिस्ट्रिक्ट गभर्नर बोलबम welcome कार्यक्रम विराटनगर विमानस्थलमा सहभागी भएको। 2मा 21 जुलाई 2026 hall renovation handover program Lakshmi वाचनालय धरान 1मा एलसी ग्यालरी। र 3 नम्बरमा 21 जुलाई 2026 water purified machine handover program जिल्ला ट्राफिक कार्यालयलाई एलसी विजयपुर। यो कैफियतमा चाहिँ के के आयो आयो भन्दा एलसी कोही नयाँ साथीलाई एलसी लायन्स क्लब है, सबै अङ्ग्रेजीमा छ, नेपालीमा त टक्क टक्क बुझ्नुपर्छ, सबैजना बुझ्छौँ हामी नेपाली, तर यो क्लब चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल, त्यसो अब यतिमा बुझिहालिन्छ। 4 number 21 July 2026 cash donation program Dharan 15 LC ग्लोरीले, ग्लोरीको को आउनु भएको छ यहाँ? अब 5 नम्बरमा 21 जुलाई फ्री एजुकेसन ट्रेनिङ धरान पुनर्स्थापना केन्द्र एलसी क्यापेबल, यहाँ आउनु भएको होला। 6 number 21 July 2026 hunger relief program Dharan पुनर्स्थापना केन्द्र एलसी श्रीजङ्गा, किरण सर आउनु भएको छ यहाँ, हँसिलो कहाँ हुनुहुन्छ फेरि? उता आउनु, यसरी हँसिलो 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 प्रोग्राम रसिलो क्या। अर्को चाहिँ नि 7 नम्बर जुलाई 23 जुलाईमा के हो, hydraulic maintain food and medicine distribution Dharan 15लाई LC Vijaypur, Bindeshwar र सिंहदेवी तिनवटाले। 8 number 24 July 2026 mega free plantation program Tara Subba पार्कमा एलसी क्यालिबरले गरेको छ। कति 100वटा रोप्नुभयो क्यालिबरले? 9 नम्बरमा 24 जुलाई स्कुल सपोर्टर प्रोग्राम मानव सेवा आश्रम एलसी क्यालिबर। 10 नम्बरमा 24 जुलाई 2026 फुड डिस्ट्रिब्युसन प्रोग्राम मानव सेवा आश्रम एलसी क्यालिबर। र 11 नम्बरमा 24 जुलाई 2026 फुड डिस्ट्रिब्युसन प्रोग्राम अपाङ्ग पुनर्स्थापना केन्द्र एलसी विवरस। र अब भविष्यमा क्लबले गर्ने गतिविधिहरू, लायन्स अन्तर्राष्ट्रिय ग्लोबल च्युज अन्तर्गतका सेवा कार्यहरू, अन्तर्राष्ट्रिय प्रेसिडेन्टको योजना र कार्यक्रमहरू, लायन्स अन्तर्राष्ट्रिय 325C नेपालका सर्वोच्च नेता आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूका योजना र प्राथमिकताका कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा म निरन्तर क्लबका गतिविधिहरूमा सहयोग पुर्याउनु हुने अत्यन्तै सक्रिय जोन चेयरपर्सन लायन धरेन्द्र लिम्बूप्रति हार्दिक आभार गर्दछु। त यसमा अलिकति यहाँ तपाईँहरूलाई छुटेको कुरा, यो आगामी दिनमा हामी गर्ने कुराहरूमा अलिक यो टाइप गर्दा गर्दै छुट्यो। हामी एउटा नयाँ काम what is जेनिथको सिद्धान्तमा टेकेर one man one post one इयरको theme राष्ट्रिय एनजिओमा विभिन्न ठाउँमा चाहिँ यही मान्छे हामी देखिन्छौँ, बजारमा यही मान्छे देखिन्छौँ, तर बैठक चाहिँ चटक्क परेको लायन्स क्लब जाने भन्ने बित्तिकै अलिक इमान्दार र सहभागी सक्रिय अनि इमान्दार र जवाबदेह चार सूत्रमा यो अत्यन्तै राम्रो हो। अलिअलि यस्तो क्लबहरूमा कहीँ कतै यो भदौ 23-24को आन्दोलनले केही केही गराएको छ, तर त्यो होइन। म चाहिँ लायन्स क्लबको लिडर 2010-11को बुढासुब्बा लायन्स क्लबको प्रेसिडेन्ट भएको हुँदा यसको गुरु योजना थिम के के छ गर्न त धेरै गरिन्छ, एकदम प्रोत्साहित पनि गरिन्छ, जति गर्यो त्यति राम्रो पोइन्ट पाउने हो। त्यस्तै यहाँ अहिले लिडर पर्सन जो जो हुनुहुन्छ, मभन्दा जुनियर साथीहरू अहिले उहाँहरू हाम्रा एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। जसले गर्यो जो कुद्यो उसले प्राइज पाउने हो। त्यसो हुँदा त्यो होडबाजी हामी गर्दैनौँ, गर्दै जाने। यो केही पाइँदैन पैसा कहीँबाट गोजीको खन्यो भने लिडर त्यसरी बन्ने हो। अब डिजी भएपछि त के के हुन्छ हुन्छ थाहा छैन, त्यो पछि कुरा हामी बुझ्दैन, डिजी हुँदा थाहा होला। डिजीको टेस्ट अर्कै छ फेरि, तर अरू बाँकी चाहिँ बिजी, इजीको सँगै बिजी गरिदिने हो।
त्यो मैले एक चरण पार गरिरहेको छु। त्यसो हुँदा म नयाँ मान्छे होइन, तथापि मैले अहिले आएर यो जेनिथको टिमलाई नेतृत्व गर्नको निमित्त आदरणीय हरेन्द्र लिम्बू, जहाँ कि लायन्स क्लब बुढोसभा 5 स्टारको उपाधि प्राप्त गर्नु, पुनमजी यहाँ हुनुहुन्छ अगाडिको प्रेसिडेन्ट पुनम राई लिम्बूज्यू हुँदाखेरि हामी निरन्तर बैठक हुन्थ्यौँ र अहिले मलाई यो जिम्मा भइरहँदा म पनि केही गरौँ। सरकारमा रहेको आज 10 वर्षको यात्रा हो यो। नेपाल सरकारको सातौँको अधिकृत यहाँ हुनुहुन्छ रत्न लिम्बू।
नेट अलिकति दिनु न मलाई।